नमस्कार, आफ्नै मन आफ्नैपन रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कार्यक्रम पश्चिम सरोकारमा दीर्घराज उपाध्यायको स्वागत छ। पश्चिम सरोकार कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशसँग सम्बन्धित विभिन्न सवालमा चर्चा, बहस र छलफल गर्दै आएका छौँ। आज हामी खास गरी पछिल्लो पटक एकदम महामारीको रूपमा पुनः फैलिएको भयावह रूप लिँदै गरेको कोरोनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजाल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कोरोनाका विषयमा एकछिनपछि कुरा गर्दैछु, त्योभन्दा पहिला अलिकति तपाईँका पृष्ठभूमिका विषयमा कुरा गर्छौँ, तपाईँका विषयमा कुरा गर्छौँ। तपाईँको पृष्ठभूमि, तपाईँ कसरी यो सेवामा आइपुग्नुभयो र कति वर्ष भयो?
म 2055 सालदेखि निजामती सेवामा प्रवेश गरेको हो। मेरो खास ब्याकग्राउन्ड चाहिँ नि बिएल, आइएल बिएल हो। लबाट, कानुनबाट, अदालतको नायब सुब्बाबाट सेवा प्रवेश गरेर मेरो कस्तो छ भने 7 वर्ष न्याय सेवाको नायब सुब्बा, त्यसपछि 7 वर्ष प्रशासन सेवाको अफिसर, 7 वर्ष प्रशासन सेवाको उपसचिव र अहिले 1 वर्ष चाहिँ नि हुँदैछ सहसचिव भएको, पोहोर सालको आन्तरिक प्रतियोगिता परीक्षाबाट सहसचिवमा।
भन्नाले कति वर्षको उमेरमा तपाईँ निजामती सेवामा प्रवेश गर्नु?
मैले 22 वर्षको उमेरमा निजामती सेवामा प्रवेश गरेँ।
कुन तहबाट?
नायब सुब्बा।
नायब सुब्बाबाट सही।
हजुर हजुर।
भन्नाले तपाईँको परिवारमा अरू कुनै मान्छे सदस्य सहभागी पहिले निजामती सेवामा हुनुहुन्थ्यो या तपाईँ पहिलो हो?
यो मेरो परिवारबाट मात्रै होइन कि मेरो गाउँ विकास समिति, मेरो दैलेख जिल्लाको दुल्लुमा हो, दुल्लु गाउँ विकास समितिबाट पहिलो म चाहिँ नि नायब सुब्बा हो भन्दा हुन्छ। त्योभन्दा हाम्रो छिमेकीमा चाहिँ नि त शाखा अधिकृत भइसक्नु भएको थियो हाम्रो अग्रजहरू, तपाईँलाई थाहा छ कृष्णप्रसाद आचार्य चाहिँ नि हाम्रो त्यो क्षेत्रको चाहिँ नि पहिलो शाखा अधिकृत हो।
हजुर,
अहिले हामी थुप्रै छौँ। सहसचिव पनि तपाईँले अस्ति अस्ति सुन्नमा आयो गृहमा चाहिँ नि 5जना प्रमुख जिल्ला अधिकारी नै भन्ने।
हो।
हामीहरू जे होस् हाम्रो पुस्ता दोस्रो पुस्ता हो र मेरो गाविसको सन्दर्भमा भन्ने भने म पहिलो नायब सुब्बा हो। सुब्बा साहब भनेर चाहिँ सबैले सम्मान गर्ने त्यस्तो खालको चाहिँ नि परिस्थिति थियो त्यो बेलामा, 22 वर्ष पहिलेको कुरा गर्दैछु।
यो पछिल्लो केही समय यता दैलेख पनि एउटा यो निजामती सेवामा प्रवेश गर्नेको भिडमा एउटा लहर देखेको छ दैलेखमा।
हजुर हो, दैलेखमा पहिले चाहिँ नि धेरैजसो हाम्रा अग्रजहरू जति ट्यालेन्टेड भए पनि उहाँहरू टिचर नै हुनुहुन्थ्यो। त्यहाँ त्यो लोकसेवाको चाहिँ नि हुइम गइसकेको थिएन। खास गरी सुर्खेतमा लोकसेवा आयोगको कार्यालय खुलेपछि दैलेखले त्यसको चाहिँ नि लाभ लियो र हाम्रा अग्रजहरूलाई को पदचिन्हलाई हामीले पछ्याउँदै गयौँ, हाम्रो पदचिन्हलाई चाहिँ हाम्रा अनुजहरूले पछ्याउँदै गएर अहिले राम्रै छ। निजामती सेवामा दैलेखको उपस्थिति राम्रै छ। सहसचिवदेखि लिएर तल्ला पदहरूसम्म थुप्रै राम्रो एकदम उपस्थिति चाहिँ छ।
अहिले गृह मन्त्रालयमा मात्र कतिजना हुनुहुन्छ तपाईँहरू?
गृह मन्त्रालय अन्तर्गत मलाई लाग्छ 6जना छौँ जस्तो लाग्छ।
सिडिओ।
हजुर,
तपाईँ प्रमुख जिल्ला अधिकारीको रूपमा नियुक्त भएको या त्यो भूमिका निर्वाह गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
प्रमुख जिल्ला अधिकारी त म पहिलोचोटि यहाँ कैलाली जिल्लामा नै हो। त्यसभन्दा पहिले चाहिँ मलाई गृहको अनुभव चाहिँ गृह मन्त्रालयको अनुभव 2.5 वर्ष जति छ। त्यसभन्दा अरू अलि लामो समय चाहिँ लगानी बोर्ड, यो नेपालको लगानी प्रवर्धन सम्बन्धी निकाय लगानी बोर्डमा काम गरेँ 4 वर्ष जति उपसचिवको रूपमा। थोरै समय चाहिँ नि मैले स्थानीय तहमा पनि काम गरेँ, नगरपालिकामा जाजरकोटको एकदम दुर्गम छेडाघाट भन्ने नगरपालिका, त्यहाँ पनि काम गरेँ र केही समय योजना आयोग, राष्ट्रिय योजना आयोगमा पनि बिताएँ। केही समय चाहिँ नि मैले यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि काम गरेँ। केही 2-3 वर्ष जति मैले घरेलु तथा साना उद्योग कार्यालयको कार्यालय प्रमुख बाँके र बर्दियाको भएर काम गर्ने चाहिँ मौका पनि प्राप्त गरेको छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुदूरपश्चिम प्रदेश प्रमुखका रूपमा पनि जिम्मेवारी निर्वाह गर्नुभयो।
हजुर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मेरो त्यो को इन्सिडेन्ट भन्नुपर्छ। उपसचिव हुँदा पनि मैले रोजेर नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पहिलो पोस्टिङ थियो भने सहसचिवमा पनि पहिलो पोस्टिङ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुदूरपश्चिम कार्यालय कञ्चनपुरमा भयो र लगभग 7 महिना जति त्यहाँ काम गर्ने अवसर प्राप्त गरेँ। त्यसपछि चाहिँ मेरो यहाँ कैलालीमा सरुवा भयो।
यी सबै सेवामा, सबै क्षेत्रमा, सबै विधामा या फरक फरक विधामा तपाईँले काम गर्नुभएको छ। न्याय सेवादेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि लिएर घरेलु तथा साना उद्योग कार्यालयको प्रमुखदेखि लिएर अख्तियारको प्रमुखसम्म भएर जिम्मेवारी निर्वाह गर्नुभएको छ र अहिले यति बेला प्रमुख जिल्ला अधिकारीको रूपमा कैलालीमा कार्यरत हुनुहुन्छ। जटिल कुन क्षेत्र रहेछ त? कुन क्षेत्र सजिलो रहेछ त?
वास्तवमा सजिलो त म न्याय सेवामा तल्लो तहबाट काम गरेको हुनाले राजपत्र अनङ्कित प्रथम श्रेणी हो नायब सुब्बा भनेको, त्यसैमा धेरै जिम्मेवारी पनि नहुने, आफूलाई तोकिएको काम मात्रै गर्दा पुग्ने, सजिलो त त्यही हो। तर चाहिँ जति जति माथि गयो जिम्मेवारी आफूले वहन गर्दै गयो त्यति चाहिँ गाह्रो हुने कुरा हो। र मलाई लागेको अब गाह्रो भनौँ कि चुनौतीपूर्ण अवसर पनि हो, चुनौती पनि हो। प्रमुख जिल्ला अधिकारीको पद चाहिँ नि ह्यान्डल गर्न खासमा सबैले अवसर पाउनु पनि पाउँदैन, यो अवसर पाउनु पनि सौभाग्य हो भने यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नु चुनौती पनि हो भन्ने मलाई लाग्छ।
कैलाली जिल्लामा तपाईँ पहिलोचोटि आउनु भएको छ र सिडिओको जिम्मेवारी पनि पहिलोचोटि निर्वाह गर्नुभएको छ।
हो,
कैलाली जिल्लालाई लिएर तपाईँको धारणा कस्तो थियो पहिले, अहिलेको त्यो चेन्ज भएको छ या उस्तै छ?
कैलाली जिल्ला
बाहिरबाट हेर्दाखेरि जुन खालको मान्छेको एउटा खालको बुझाइ हुन्छ,
हो, कैलाली जिल्लाको सन्दर्भमा मेरो धारणा नकारात्मक थिएन, किनभने म पनि यतै पश्चिमतिरकै छिमेकी जिल्ला दैलेखको मान्छे भएको हुनाले कैलालीमा गएर काम गर्न सकिन्छ भन्ने नै थियो। तर कतिपय साथीहरूले तपाईँ कैलाली पहिलोचोटि जानुभयो, ह्यान्डल गर्न अलि गाह्रो हुन्छ कि पनि भन्नुभयो। त्यही भएर मैले अघि पनि भने, मैले अहिले पनि म सफल भइसकेको पनि छैन, मेरो 1-1.5 महिना मात्रै भयो। सफल कसरी हुने, अब मेरा चाहिँ अग्रजहरू हाम्रो गोविन्द प्रसाद रिजाल अनि हाम्रो यज्ञराज बोहरा जो एकदम धेरै सफल भएर धेरै नाम कमाएर यहाँबाट जानुभएको छ, उहाँहरूको पदचिन्हलाई पछ्याएर मैले पनि उहाँहरूको जति सके उहाँहरूभन्दा राम्रो, नसके उहाँहरू जत्तिकै सफल कसरी हुन सकिन्छ भन्ने मलाई भित्र लागिरहेको छ। मलाई पहिले सुनेको या पहिले भोगेको मैले जान्ने त कैलालीमा हाम्रा थुप्रै आफन्तहरू पनि हुनुहुन्छ, हाम्रै क्षेत्र हो, त्यही भएर कैलालीप्रति मेरो कहिले नेगेटिभ धारणा रहेन। र जुन धेरै गाह्रो हुन्छ भन्ने अग्रजहरूले कोही पहिलेको भुक्तभोगीहरूले भन्नुभएको थियो, त्यति धेरै गाह्रो पनि हुन्छ जस्तो लाग्दैन। अब समन्वय गर्ने आफ्नै चाहिँ नि एउटा खुबीको कुरा पनि हो, आफ्नो एउटा कलाको कुरा पनि हो। मलाई अहिलेसम्मको अनुभवले हेर्दाखेरि त्यति धेरै गाह्रो होला जस्तो चाहिँ लागेको छैन।
अब तपाईँकै आउने कतिपय मान्छेहरूले चाहिँ अनि गोविन्द रिजालले त एकदम राम्रो गर्नुभएको थियो, यज्ञ बोहराले त गजब गर्नुभएको थियो भनेर भनिरहँदा त्यसले तपाईँलाई प्रेसर कतिको क्रिएट गरे जस्तो लाग्छ?
नै, मलाई त्यसले प्रेसर भन्दा पनि मलाई प्रेरणा मिलेको छ, हौसला मिलेको छ। कम्तीमा सके उहाँहरूभन्दा राम्रो गर्नुपर्छ, नभए उहाँहरू जतिको चाहिँ गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ मलाई एक खालको प्रेरणा मिलेको छ। त्यसले चाहिँ नि मलाई प्रेसर चाहिँ क्रिएट गरेको छैन, किनभने मेरो भित्रैबाट मैले नराम्रो गर्नुपर्छ, म त्यो परम्परागत प्रशासकको जस्तो पेलेर जानुपर्छ भन्ने मेरो छँदै छैन। म आधुनिक जमानाको मान्छे हो, म विदेश पढेर पनि आएको छु। त्यही भएर प्रशासकहरू चाहिँ नि जनताका सेवक हुन् भन्ने मलाई थाहा छ, जनताको चाहिँ शासक होइनन् भन्ने कुरो मलाई थाहा छ। त्यसैले उहाँहरूले जुन काम गर्नुभयो, जसरी चाहिँ सबैले अहिलेसम्म उहाँहरू दुईजना तपाईँले नाम लिएको मान्छेहरूले को विरुद्धमा कसैले मसँग चाहिँ उहाँहरू यस्तो हुनुहुन्थ्यो भनेको अवस्था छैन। त्यसैले मलाई चाहिँ नि त्यो एउटा चुनौती, त्यो एउटा प्रेरणा जो उहाँहरूको जत्तिकै वा उहाँहरूभन्दा अझ चाहिँ नि अब्बल हुन सकिन्छ, कसरी सकिन्छ भन्नेमा चाहिँ म लागिरहेको अवस्था चाहिँ हो।
कैलाली जिल्ला विशाल छ, 40% पहाड छ, त्यसपछि तराई छ, तराईमा पनि यसको विविधता छ। यो 77 जिल्लाका मान्छे, अझ भारत, सिक्किम, दार्जिलिङ, आसामका मान्छेहरू, बर्माका मान्छेहरू पनि यहाँ छन्। भने यो विविधता, यो यहाँको सम्पूर्ण अवस्थालाई तपाईँले यहाँ आउनुभन्दा पहिले पनि बुझ्नु भएको थियो होला। तपाईँको मुख्य मैले यो चाहिँ गर्छु कैलालीमा गएर भन्ने त्यस्तो केही थियो? छ?
मेरो त्यस्तो चाहिँ
प्रायोरिटी, प्राथमिकता के तपाईँको?
प्रायोरिटी चाहिँ त मेरो सरकारी कार्यालयहरूबाट गर्ने जुन सेवा प्रवाह हो, सर्भिस डेलिभरी हो, त्यसलाई चाहिँ इफिसियन्ट बनाउनु नै हो मेरो प्रायोरिटी। खास गरी प्रमुख जिल्ला अधिकारी र सबै निजामती कर्मचारीहरूको, निजामती सेवकहरूको, राष्ट्र सेवकहरूको प्रायोरिटी त्यही हुन्छ जस्तो लाग्छ। त्यसका साथसाथै तपाईँले भने जस्तै यो विविधतापूर्ण समाज छ, विविधतापूर्ण यो जिल्ला छ, यहाँको तराई, समथर तराईदेखि लिएर चुरे पहाडसम्म चाहिँ यहाँ छ। त्यही भएर त्यो सबै ठाउँका जनतालाई त्यहाँसम्म एकचोटि पुग्ने, उनीहरूका पिरमरका गुनासा सुन्ने भनेको हाम्रो प्रशासनको लेभलबाट के गर्न सकिन्छ, उनीहरूले नागरिकता पाइरहेको छैन भने नागरिकता दिने, उनीहरूका सेवा प्रवाह कुनै गुनासा छन् भने त्यसलाई हाम्रो तर्फबाट सम्बोधन गर्न सक्ने खालको के गर्न सकिन्छ, त्यसैमा लाग्ने चाहिँ मेरो चाहिँ अठोट छ। र म इमान्दारी साथ भन्नुपर्छ, 1.5 महिना भयो या अहिले म धेरै ठाउँ घुम्न पनि पाएको छैन। घुमेर सबै क्षेत्रमा पुगेर त्यहाँका चाहिँ जनताको गुनासो के छ, प्रशासन र सार्वजनिक सेवा प्रदायक निकायहरूको उसबाट उनीहरूको के अपेक्षा छ, त्यो अपेक्षा बुझ्ने र त्यो अपेक्षालाई सम्बोधन गर्ने क्रममा आफू चाहिँ लाग्ने मेरो विचार चाहिँ छ।
अब निजामती सेवामा प्रवेश गर्ने अहिले युवाहरूको एक खालको लहर छ। तपाईँ ती युवाहरूका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ कि 22 वर्षको उमेरमा तपाईँ निजामती सेवामा प्रवेश गर्नुभयो नायब सुब्बाका रूपमा।
अब लोकसेवाको तयारी गरिरहेका, लोकसेवाको परीक्षा दिन तयार भएकाहरू या लोक निजामती सेवामा प्रवेश गर्न खोज्नेहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ?
निजामती सेवामा प्रवेश गर्न खोज्ने युवाहरूलाई मेरो चाहिँ सन्देश के छ भने, यदि हामी पैसा कमाउन चाहन्छौँ, पैसा कमाउनको लागि निजामती सेवामा प्रवेश गर्ने हो भने कृपया अरू व्यापार व्यवसाय गरौँ, विदेश गएर पनि पैसा कमाइन्छ होइन। यो निजामती सेवामा पैसा कमाउने अवसर कमै छ। मैले भन्ने गर्छु, निजामती सेवा भनेको यो दिन काट्ने काल पर्खिने जस्तो हो। हामीले यहाँबाट कमाउने भनेको इज्जत नै हो। इज्जत कमाउन सकियो भने पद बढ्दै जान्छ, पद बढ्दै गएपछि प्रतिष्ठा बढ्दै जान्छ। त्यसबाट इज्जत कमाउने, सबैको सम्मान कमाउने उद्देश्यले, राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने उद्देश्यले पनि निजामती सेवामा प्रवेश गरौँ। पैसा मात्रै कमाउने हो भने पैसा कमाउने निजामती सेवाबाट गाह्रो छ। अहिले मैले केही चाहिँ नि अहिलेका नयाँ युवाहरूमा त्यो अहिले सेवामा प्रवेश गरेपछि एक दुई वर्षमै चाहिँ करोडपति बनिहाल्ने तपाईँ हामीले सुनेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भर्खरै एक वर्ष पनि नपुगेको लेखागिरीलाई पोहोर साल चाहिँ समातेको छु करोडौँको सहित। त्यस्तो खालको प्रवृत्ति पनि देखिएको छ। त्यही भएर युवा साथीहरूलाई, युवा मित्रहरूलाई, युवा भाइ बहिनीहरूलाई मैले के भन्छु भने निजामती सेवामा प्रवेश गरेर हामीलाई अब सरकार पनि गरिब छ, हाम्रो देश पनि गरिब छ, मुलुक पनि गरिब छ। त्यसैले हामीले सार्क क्षेत्रको तुलनामा एकदमै कम न्यून वेतन पाउँछौँ। त्यसैबाट पनि जेन तेन अब बेरोजगार मान्छेको भन्दा हाम्रो जीवनस्तर चाहिँ उच्च हुने नै भयो। त्यसरी चलाउन चाहिँ सकिन्छ। अनि साइड बिजनेस, अरू केही बिजनेस गर्न सक्ने चाहिँ परिवारका सदस्यहरूबाट त्यो गर्न सकिन्छ। तर निजामती सेवाबाटै पैसा कमाउने धनाढ्य हुने भन्ने हुँदैन। तर इज्जत प्रतिष्ठा मान सम्मान कमाउने हो भने निजामती सेवामा प्रवेश गर्नु जरुरी पनि छ। र त्यसका लागि चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ नि अध्ययनशीलता नै हो।
सफलताको सूत्र के?
हो, सफलताको सूत्र भनेकै निरन्तर अध्ययन गर्ने, निरन्तर अनुसन्धान गर्ने। त्यो निजामती सेवामा प्रवेश गर्नको लागि कुन पदमा प्रवेश हामी गर्दैछौँ त्यसको चाहिँ लागि निर्धारित पाठ्यक्रम छ। पाठ्यक्रम अनुसार चाहिँ यो बजारमा पाइने गाइडहरूले मात्र पुग्दैन। हामीले अहिलेको जमाना इन्टरनेटको जमाना हो, इन्टरनेटबाट पनि सर्च गर्ने, लेख्ने, पढ्ने, लेख्ने बानीलाई निरन्तरता दिनु पऱ्यो, पढ्ने बानीलाई निरन्तरता दिनु पऱ्यो। त्यति मात्रै होइन, पत्र पत्रिकाहरू पनि हेर्ने, यो समसामयिक गतिविधिहरू के भइरहेछ त्यसबाट त्यसले चाहिँ त्योतिर पनि हामीले हेऱ्यौँ भने त्यसबाट हाम्रो नलेज वाइडनिङ हुन्छ र त्यसबाट पछि चाहिँ हामी जाँचमा लेख्दाखेरि अरूको भन्दा फरक किसिमले लेख्न सकियो भने, अरूको भन्दा राम्रो किसिमले लेख्न सकियो भने, जाँचकीलाई चाहिँ एक किसिमले भन्यो भने भ्रममा पार्न सकियो भने, यो प्रभावमा पार्न सकियो भने, यो यसले चाहिँ अरूको भन्दा राम्रो गरेको छ, यसले युनिक गरेको छ भन्ने खालको लेख्न सकियो भने हामी सफल हुन चाहिँ कुनै गाह्रो हुँदैन।
प्रभावमा पार्न सक्यो भने?
त्यसका लागि निरन्तर अध्ययनमा निरन्तरता चाहिँ जरुरी छ।
यो त भयो तपाईँको विषयमा। अब हामी कोरोनाका विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। खास गरी कैलाली देशकै यो जोखिमको उच्च जोखिममा रहेको जिल्ला पनि मानिन्छ र भारतबाट प्रवेश गर्ने, नेपाल प्रवेश गर्ने र त्यत्तिकै मात्रामा भारत पनि जाने यो ठुलो जिल्लाका रूपमा, ठुलो नाकाका रूपमा पनि चिनिन्छ। कोरोना रोकथाम र नियन्त्रणका लागि कैलाली जिल्ला प्रशासनले के कसरी कामहरू गरिरहेको छ? अहिले फेरि मान्छेहरूमा एक खालको डर छ, फेरि लकडाउन हुन्छ कि, फेरि सबै चिज ठप्प हुन्छ कि, फेरि बाँच्न गाह्रो हुन्छ कि भन्ने डर पनि छ। के के गर्दै हुनुहुन्छ तपाईँ?
अब हजुरकोमा यहाँ आउँदै गर्दा मैले भर्खरै न्युज हेर्दै थिएँ, भारतमा प्रधानमन्त्री मोदीले अब चाहिँ लकडाउनै लाउनुपर्छ कि भन्ने चाहिँ कुरा गर्नुभयो अरे भनेर मैले न्युज पढिरहेको थिएँ। म नयाँ दिल्लीमा लकडाउन एक हप्ताको लागि भइसकेको कुरा चाहिँ नि तपाईँको यो लोकप्रिय रेडियो मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। अप्रिल 19 को कुरा गर्ने, अप्रिल 20 हिजोको चाहिँ नि न्यू दिल्लीमा चाहिँ नि 1,00,172 जना नयाँ कोरोना भाइरस प्रभावित भयो भने 430 मरे। तर अप्रिल 19मा चाहिँ झन् बढेको थियो, 2,56,947 नयाँ केसहरू थियो र 1757 एकै दिनमा चाहिँ नि भारतमा मरेको अवस्था थियो। अब नेपालको कुरा गर्ने हो भने नेपालमा चाहिँ नि पनि बढ्दैछ। हामीले इमान्दारीपूर्वक भन्नुपर्छ, हामीले यो टेस्टिङको चाहिँ नि भोल्युम बढायौँ भने त्यो पोजिटिभ देखिने भोल्युम पनि बढ्छ। नेपालमा हिजोसम्मको उसमा चाहिँ 2,87,567 केस थियो, त्यसमा चाहिँ 3,102 जना मरिसकेको अवस्था छ। हिजो 7 गतिको कुरा गर्ने हो भने 1667 न्यू केसेस आयो, त्यसमा 11 जना हिजो मात्रै ले मृत्युवरण गरे कोरोनाको कारणले। त्यसै 6 गते 1227 थियो भने हिजो 7 गते 1667 भयो भने बढिरहेको छ। 6 गते 8 जना मरेको थियो भने हिजो 11 जना मऱ्यो, त्यो बढिरहेको छ होइन। त्यस हिसाबले चाहिँ नि अब हाम्रो छिमेकी जिल्ला नेपालगञ्जमा चाहिँ नि बाँकेमा लकडाउन भोलि बिहिबारदेखि लकडाउन गर्ने भन्ने त्यहाँको प्रशासनले त्यो जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले चाहिँ निर्णय गरेको अवस्था छ। हाम्रो यहाँको सन्दर्भमा हजुरले अघि भन्नुभयो यो हाम्रो त्रिनगर भन्सार या चाहिँ के भन्छ यो के अरे
धनगढी भन्छ, धनगढी नाका,
धनगढी नाका र यतातिरको खगरौला नाका, खगरौला नाकाबाट चाहिँ सर्वसाधारणको आवतजावत हुँदैन, त्यहाँबाट मालवाहक सवारी मात्रै आएर त्यहाँसम्म सामान छोडेर जाने हो। यही नाकाबाट चाहिँ नि मान्छेहरूको आवतजावत दैनिक हजारौँको सङ्ख्यामा भइरहेको छ। अब हामीले चैत 3 गतेदेखि यो कोरोनाको दोस्रो लहर सुरु भएपछि टेस्टिङ सुरु गऱ्यौँ। त्यसदेखि यता चाहिँ हिजोसम्म 11,390 को टेस्ट गरियो। टेस्ट गरेको मध्येमा 846 जना पोजिटिभ भएको अवस्था छ। त्यो 846 जना पोजिटिभ भएकोलाई हामीले चाहिँ यो धनगढी उपमहानगरपालिका र जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ गरेको यो यहाँको के अरे आइसोलेसन केन्द्र, यहाँ के अरे यो ठाउँको नाम त्यहाँ चाहिँ हजुर कवडल होइन, उसमा
कबडल सेती अस्पतालको कनरीमा छ एउटा
हो कनरीमा धनगढी उपमहानगरपालिका र जिल्ला स्वास्थ्य कार्यालयले गरेको त्यो कनरी स्थित उसमा चाहिँ त्यो 846 पोजिटिभलाई त्यहाँ राखिएको। त्यहाँ 846 अड्ने ठाउँ छैन, त्यहाँ त करिब 100-150 अड्ने ठाउँ छ। हिजोसम्म चाहिँ नि 54 जना कनरीमा चाहिँ आइसोलेसनमा रहेका छन्। अरू बाँकी के हो भने त्यो 846 जना मध्ये 10 दिन पुगेपछि तिनीहरूको पुनः चाहिँ टेस्ट गरेर नेगेटिभ भयो भने तिनीहरूलाई चाहिँ नि घरमा फर्काउने एउटा कुरा छ। र अर्को कुरा चाहिँ के छ भने हामीले गर्नुपर्ने पनि छ र त्यो हामीले गरिरहेको अवस्था के हो भने जो कुनै एउटा निश्चित पालिकाको मान्छेहरू 8-10 जना मान्छेहरू चाहिँ हामी जम्मा भएर उतै पालिकामै गएर या स्थानीय तहमै गएर या घरमै गएर होम आइसोलेसनमा बस्छौँ भन्यो भने छुट्टै चाहिँ सवारी साधनको व्यवस्था गरेर होम आइसोलेसनमा 10 दिन बस्ने गरी त्यसरी पठाउने र त्यहाँको स्थानीय तहसँग पनि समन्वय गरेर तपाईँको यो यो मान्छे आउँदैछ, किनभने हामीले यहाँ नाकामा प्रवेश गर्ने बित्तिकै रेजिस्ट्रेसनको व्यवस्था गरेका छौँ। नाम थर ठेगाना, फोन नम्बर राख्ने, त्यसका आधारमा चाहिँ नि स्वास्थ्यले चाहिँ नि स्थानीय तहसँग समन्वय गरेर त्यसरी होम आइसोलेसनमा बस्ने गरी पठाएको अवस्था छ। अब अर्को कुरा हामीले गरेको भनेको हिजो मात्रै पनि स्थानीय तह यो हाम्रो धनगढी उपमहानगरपालिकासँग त्यो स्थानीय तह कोभिड सङ्कट व्यवस्थापन केन्द्र भन्ने छ के अरे र हाम्रो जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीको संयुक्त बैठक बसेर त्यहाँबाट त्यहाँ धेरै थुप्रै सरकारवालाहरूलाई पनि बोलाएर अब सरकारी स्कुलको हकमा चाहिँ नि जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख अनि प्राइभेट स्कुलका सञ्चालकहरू, बस व्यवसायीहरू, उद्योग व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घको चाहिँ नि पदाधिकारीहरू सम्मिलित धेरैजनाको चाहिँ बैठक हिजो बस्यो भने अस्ति चाहिँ सबै नगरपालिकाका प्रमुख उप प्रमुख सहितको चाहिँ नि बैठक हामीले त्यो जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा त्यहाँ बोलाएर त्यहाँ चाहिँ छलफल गऱ्यौँ र हामीले के अनुरोध गऱ्यौँ भने स्थानीय तहहरूलाई अब धनगढीको हकमा त नेपाल सरकारले वैशाख मसान्तसम्म धनगढी उपमहानगरपालिकाका सबै शिक्षण संस्था बन्द गर्ने भनेर निर्णय गरिसकेपछि त्यो चाहिँ लागू हुने नै भयो र त्यसबाहेकका अन्य स्थानीय तहहरूको हकमा विद्यार्थीहरूमा बढी सङ्क्रमणको जोखिम छ।
धनगढी उपमहानगरपालिका।
अहिलेको यो कोरोनाको दोस्रो लहरले बालबालिकालाई बढी प्रभावित गरेको छ भन्ने हामीले थाहा पाएका छौँ। 10% बढी सङ्क्रमित बालबालिका भएको अवस्था छ। हामीले हिजो मात्रै मैले समाचार सुनेको थिएँ, इन्डियाले अब 18 वर्ष मुनिका सबैलाई चाहिँ कोरोनाको विरुद्धको खोप दिने त्यो गर्दैछ, तयारी गर्दैछ भन्ने मैले हिजो पढेको थिएँ। यस हिसाबले बालबालिका बढी सङ्क्रमित हुने, उनीहरू हामी जतिको सचेत पनि हुँदैनन्। बाटामा हामीले हिँड्दाखेरि देख्छौँ उनीहरू मास्क नलाएर हिँडिरहेको हुन्छ, साथीहरूसँग अँगालो मारेर हिँडिरहेको हुन्छ। उनीहरू स्कुलमा जाँदाखेरि खाना एउटाको अर्कोले जुठो खाना खाने, जुठो पानी सेयर गर्ने त्यस्तो खालको हुन्छ र त्यसले चाहिँ नि घरसम्म सङ्क्रमण लैजान्छ र त्यो घरबाट चाहिँ समुदायमा सङ्क्रमण फैलिन्छ। त्यसैले चाहिँ नि विद्यालय शिक्षण संस्था कृपया 10 दिनलाई बन्द गरिदिनुहोस् भनेर हामीले चाहिँ नि सबै स्थानीय तहहरूलाई अनुरोध गरेको अवस्था छ र मलाई लाग्छ धेरै जसोले त्यसलाई कार्यान्वयन पनि गर्नुहुन्छ। केहीले चाहिँ नि अब हामीले के भनेका छौँ भने त्यहाँ तपाईँको समुदायमा, त्यहाँ तपाईँको स्थानीय तहमा सङ्क्रमणको अवस्था के छ त्यसको मूल्याङ्कन तपाईँहरू नै गर्नुहोस् र तपाईँहरूले विद्यालय बन्द नगरेको कारणले भोलि विद्यालयमा चाहिँ सङ्क्रमण फैलियो, विद्यार्थीमा सङ्क्रमण फैलियो र त्यसबाट चाहिँ केही अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार चाहिँ नि तपाईँहरू नै हुनुपर्छ भनेर पनि हामीले प्रश्न भनेका छौँ। त्यसैले उहाँहरूले धेरै जसोले त्यो यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर निर्णय गरिसकेको पनि अवस्था छ।
तर कतिपय विद्यालयहरू अहिले पनि बन्द छैनन्, कलेजहरू बन्द छैनन्,
अब धनगढीको हकमा त सबैले बन्द गर्नै पर्छ।
धनगढीकै हकमा पनि कलेज बन्द छैनन् भन्ने छ।
हामीलाई सूचना आयो भने हिजो पनि एक दुई ठाउँमा सूचना आएर मैले तुरन्त चाहिँ प्रहरीलाई गएर बन्द गर्न लगाएको छु। आज चाहिँ नेपाल प्रहरीले सबैतिर अनुगमन गर्दैछ। कहीँ कतै सूचना छ भने कृपया प्रमुख जिल्ला अधिकारी, म तपाईँको रेडियो मार्फत पनि सबैलाई आग्रह गर्न चाहन्छु, प्रमुख जिल्ला अधिकारी अनि जिल्ला प्रहरीको एसपी साहबको उसमा चाहिँ डाइरेक्ट फोन गर्नुहोला र तपाईँहरू आफैले पनि पहिला चाहिँ त्यो सञ्चालकलाई सम्झाउनु होला। मानेन भने हामीले बल प्रयोग गरेर पनि बन्द गर्नुपर्छ, किनभने यो नेपाल सरकारको निर्णय सबैले मान्नुपर्छ। मान्दिनँ भन्ने चाहिँ नि कसैलाई अधिकार हुँदैन भन्ने म यहाँ मार्फत विनम्र अनुरोध गर्न चाहन्छु।
अब कोरोना रोकथाम र नियन्त्रणका लागि मास्क पहिलो लगाउनै पर्ने, दोस्रो सामाजिक या भौतिक दूरी, तेस्रो चाहिँ साबुन पानीले हात धुने या सेनिटाइजर युज गर्ने, SMS behavior भन्छ, यो तीनवटा कुरा गर्नै पर्ने भन्ने छ।
हो, भौतिक दूरी या सेनिटाइजर प्रयोग।
तर अहिले पनि धनगढी उपमहानगरपालिका या कैलाली जिल्लामा यो व्यवहारमा लागू भएको त छैन नि त।
छैन। हामीले पटक पटक हजुरले सुन्नुभएको पनि होला, नेपाल प्रहरीले, ट्राफिक प्रहरीले त्यतिले मात्रै नपुगेर नेपाल रेड क्रस र चाहिँ धनगढी उपमहानगरपालिकालाई पनि हामीले अनुरोध गरेर माइकिङ गऱ्यौँ भनेर बिहान साँझ दिउँसो माइकिङ गरेको लगभग 15 दिन भयो। कृपया मास्क लगाएर हिँडौँ, सेनिटाइजरको प्रयोग गरौँ, दूरी कायम गरौँ भनेर। तर सचेत नागरिकहरूले नै मास्क नलाएर हिँडिरहेको अवस्था छ। सचेत राजनीतिक पार्टीहरूले नै चाहिँ नि भेला जुलुस आदि इत्यादि गरिरहेको अवस्था छ। त्यसैले म तपाईँको यो लोकप्रिय रेडियो मार्फत फेरि पनि आग्रह गर्न चाहन्छु, हामीले हिजो पनि फेरि निर्णय गरेका छौँ, अस्ति निर्णय गरेका छौँ, माइकिङ आजबाट फेरि पनि माइकिङ भएको छ। हामीले चाहिँ निर्णय के गरेका छौँ भने अब चाहिँ जरिवाना गर्नुपर्छ है। अब कसैले मास्क नलाएर हिँड्यो भने
कहिलेदेखि जरिवाना हुन्छ?
अब आजैदेखि हुन्छ। आजैदेखि हामीले हिजो रसिद काट्न लगाइसकेका छौँ। आज पहिलो चरणमा चाहिँ नि मान्छेलाई सम्झाउने त्यो एउटा समिति छ हाम्रो उसमा, त्यो जिल्ला प्रहरी, जिल्ला प्रशासन, रेड क्रस एउटा संयुक्त अनुगमन समिति छ। अनुगमन समिति आजैदेखि चाहिँ नि क्रियाशील हुन्छ। त्यो क्रियाशील भइसकेपछि निश्चित कुनै ठाउँ पार्क मोडमा या कहीँ चाहिँ गएर पहिला चाहिँ सुरुवात गरिन्छ। त्यसपछि नेपाल प्रहरीले र ट्राफिक प्रहरीले त्यसलाई निरन्तरता दिन्छ। भन्नुको मतलब पहिला हामी सम्झाउँछौँ, एउटा मास्क पनि दिन्छौँ, ल लाउनुहोस् भनेर। अब अनि त्यो चाहिँ नि सबैलाई दिन सकिँदैन। हामी सबै एउटा एउटा मास्क किन्न सक्ने चाहिँ हैसियत छ भन्ने मलाई लाग्छ। र छैन भने सम्बन्धित रेड क्रसहरू छ, त्यस्ता खालका संस्थाहरूसँग चाहिँ नि अनुरोध गर्नु पर्यो। तर मास्क नलाएर हिँड्न पाइएन। मास्क छैन भने बिना काम चाहिँ नि बजारमा डुल्नु पनि नडुलौँ। काम नपरिकन अनिवार्य काम नपरिकन घरबाट ननिस्कौँ। निस्किँदाखेरि अनिवार्य रूपमा मास्क लगाउँ। म जहिले पनि तपाईँको उसमा चाहिँ यो या कोट या चाहिँ यो लगाएर हिँड्छु। किन लगाएर हिँड्छु भन्नुहुन्छ भने यसमा चाहिँ सेनिटाइजर राख्न मिल्छ कि सेनिटाइजरको एउटा बोतल मसँग जहिले पनि हुन्छ। भनेपछि कम्तीमा एउटा सेनिटाइजर बोकेर हिँडौँ, मास्क लगाएर हिँडौँ। त्यो आफ्नो लागि पनि हो र अर्काको लागि पनि हो। हामी आफूप्रति जतिको जिम्मेवार छौँ अर्कोप्रति पनि त्यतिकै जिम्मेवार हुनुपर्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यसैले मास्क लगाउने, सेनिटाइजर कसैले चाहिँ नि मलाई के लाग्दैन भने नबुझेर होइन, कोरोना भनेको सामान्य कुरा हो भनेर नलगाएको अवस्था छ। मैले अघि उदाहरण दिएँ इन्डियाको त्यस्तो कुरा। इन्डियाको यो नयाँ दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालको श्रीमतीलाई कोरोना पोजिटिभ हो। हामीले हिजो समाचार सुन्यौँ, हाम्रो पूर्व राजा ज्ञानेन्द्र उहाँको चाहिँ धर्मपत्नीलाई कोरोना पोजिटिभ हो। मदन कृष्ण श्रेष्ठहरू लगायतलाई कोरोना पोजिटिभ भइरहेको छ। कोरोना पोजिटिभ भएर मान्छेहरूको त्यो मृत्युदर पनि एकदमै हाई छ। अहिले यहाँ 40 जना हाम्रो सेती अञ्चल अस्पतालमा 40 जना एकदम क्रिटिकल अवस्थामा छन् भनेर हिजो डाक्टर साहबले हाम्रो मिटिङमा भन्नुहुन्थ्यो। अब यहाँ पनि राख्ने सक्ने अवस्था छैन भनेर अब हामीले चाहिँ नगर
महाकाली अस्पतालको अवस्था पनि त्यस्तै छ, त्यहाँ पनि राख्न सक्ने अवस्था छैन भन्ने।
अवस्था छैन। अब कस्तो छ भने 48, 40, 50 वर्षको मान्छेहरू मरिरहेको अवस्था छ। त्यसैले यो कोरोनालाई केही होइन भन्ने जुन भ्रम छ त्यसलाई चाहिँ भ्रमलाई आजैदेखि त्यागेर कोरोना एकदमै यो कोरोनाको पनि यो दोस्रो लहर पहिलो लहरभन्दा धेरै खतरनाक छ। त्यसैले चाहिँ सबैजना सचेत हुन म पुनः आग्रह गर्न चाहन्छु। आफ्नो लागि, आफ्नो परिवारको लागि, समाजको लागि र देशको लागि हामीले त्यो तपाईँले जुन भन्नुभयो SMS, मास्क, sanitiser र चाहिँ डिस्टेन्सिङको कुराहरू पालना गरिदिउँ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।
अब भारतको हेर्ने हो भने अहमदाबादको एउटा दृश्य टेलिभिजनले देखाइराखेको थियो, सयौं एम्बुलेन्सहरू अस्पतालको बाहिर लाइनमा लागेका छन्, तर उनीहरूले बेड पाएका छैनन्, अस्पतालभित्र प्रवेश गर्न नपाएर त्यो एम्बुलेन्समै मृत्युवरण गरिरहेका छन्।
हो हो हो
र धनगढी र महेन्द्रका दुईटै अस्पताल भरिभराउ भइसके कोरोना सङ्क्रमितले र अहिले पनि डबल डोज यो कोरोना भ्याक्सिन दुईचोटि लगाइसकेकाहरूमा पनि कोरोना सङ्क्रमण पाइएको छ धनगढीमै, र एकचोटि कोरोना सङ्क्रमित भइसकेकाहरू पनि दोस्रोचोटि सङ्क्रमित भइसकेका छन्।
हो,
अर्थात् त्यो भ्याक्सिन लगाउने बित्तिकै कोरोना नलाग्ने भन्ने पनि रहेनछ र कोरोना एकचोटि लागिसकेपछि फेरि नलाग्ने भन्ने पनि रहेनछ।
रहेनछ, होइन।
र यो जोखिमलाई किन मान्छेले अहिलेसम्म नबुझेका होलान्?
त्यही त, हामीले यो भ्याक्सिन लगाएपछि भ्याक्सिनको हामीलाई थाहै छ 70 to 90% चाहिँ नि मात्रै त्यो यसको सक्सेस छ। 30%, 10 देखि 30%लाई त्यो चाहिँ काम नगर्न पनि सक्छ भन्ने पहिलेको परीक्षणबाट पुष्टि भइरहेको अवस्था हो। र हजुरले भनेको क्वेसनमा आउँदाखेरि मान्छेहरूले नटेरेकै हो, हामीलाई केही पनि हुँदैन, पोहोर सालको उसमा चाहिँ लकडाउन गरेर त्यो बर्बाद हो भन्ने जुन छ। ल, म यहाँको रेडियो मार्फत के विनम्र निवेदन गर्न चाहन्छु भने पोहोर साल लकडाउन गरिन्थेन भने हामीले हेऱ्यौँ नि अमेरिका, चाइना अनि चाहिँ नि ब्राजिल जस्ता त्यस्ता चाहिँ एकदम वेल इक्विप्ड त्यो स्वास्थ्यको हिसाबले त्यस्ता मुलुकमा कति मान्छे मरे, करोडौँ मान्छेको चाहिँ नि देहान्त भयो अमेरिकामा लकडाउन नगरेको कारणले। मास्क, सेनिटाइजर हाम्रो अहिले हाम्रो यो जे जुन अवस्था छ त्यो अवस्था हिजो चाहिँ अमेरिकामा थियो। त्यसैले चाहिँ मान्छेहरू त्यस्तो मरे, त्यहाँ अस्पतालमा चाहिँ उपचार गर्ने ठाउँ भएन, कति कति स्वास्थ्य कर्मीहरू मरे। त्यो त मान्छेले चाहिँ नि पोहोर साल केही भएन, जो बाँचेको छ बाँचेकोलाई जसलाई केही भयो, मलाई अहिलेसम्म केही नभएको कारणले यो त केही होइन कि जस्तो मलाई पनि लाग्न सक्छ। तर जो साँच्चीकै त्यहाँ लागेर कोरोना लागेर चाहिँ बाँचेका मान्छेहरूसँग तिनीहरूको कुरा सुन्यौँ भने, तिनीहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ भने थाहा हुन्छ कोरोना भनेको कति घातक, कति चाहिँ भयानक रहेछ। मैले मनोज गजुरेलको चाहिँ इन्टरभ्यू एउटा लेख हो कि इन्टरभ्यू पढाएको थिएँ, राति निदाउन चाहिँ उसलाई डर लाग्थ्यो अरे, निदाएपछि मरिने हो कि भनेर। त्यस्तो चाहिँ श्वास फेर्न गाह्रो, अहिले मर्छु कि पछि मर्छु भन्ने अवस्था भएको हुनाले हामी सबैले चाहिँ यो केही होइन भन्ने भ्रम नै हो त्यो, यो चाहिँ नमानेको नटेरेको कारण, यो नटेर्ने चाहिँ
यसको जोखिम र यो समुदायमा फैलिने कारण पनि त्यही हो।
त्यही हो। तपाईँलाई थाहै छ हिजो चाहिँ नि बाँकेमा, यो बाँकेले भोलिदेखि लकडाउन किन गर्न खोज्दैछ भने हिजो समुदायमा चाहिँ नि टेस्ट गर्दाखेरि 353 जना टेस्ट गरेकोमा 285 जना पोजिटिभ हो। त्यो समुदायमा गरेको कुरा हो, अस्पतालमा या बिरामी भएर या इन्डियाबाट आउने मान्छेको त्यो गरेको होइन, समुदायमा गएर टेस्ट गर्दाखेरि 353 जना मध्येमा 285 पोजिटिभ भइसकेपछि यो त लगभग चाहिँ नि 70-80% कति भयो होला। त्यति भएपछि अब लकडाउन नगरी हुँदैन भन्ने। अब मैले चाहिँ नि यहाँ अनुरोध गर्न खोजेको कुरा के हो भने मैले सुरुमै भने भारतमा नरेन्द्र मोदीले अब लकडाउन गर्नुपर्छ भन्ने अवस्था आइसक्यो भने अब हामीले पनि सचेत भएनौँ भने, यसरी लापरवाही गर्दै गयौँ भने पोहोर सालको जस्तो फेरि लकडाउनको अप्रिय स्थिति, देश, जनता, व्यापार व्यवसाय सबै बर्बाद चौपट हुने स्थिति आउँछ। त्यसैले सबै अनुशासित भइदिउँ भन्ने चाहिँ आग्रह हो।
अब मास्क अनिवार्य गर्ने निर्णय गरेको छ जिल्ला प्रशासनले। मास्क नलगाउनेलाई आजदेखि कारबाही सुरु, जरिवाना।
आजदेखि जरिवाना सुरु हुन्छ। हामीले रेडक्रस
यसको 100 रुपियाँ मात्रै जरिवाना भयो, कम भयो भन्ने पनि छ। यसको दण्ड र जरिवानाको व्यवस्था के छ?
अब त्यो दण्ड जरिवानाको व्यवस्था के छ भने अब
6 महिना कैद सजाय भन्ने पनि छ,
जरिवाना चाहिँ नि 100 रुपियाँ नै हो। अब अवज्ञा गरे, टेरेनन्, हाम्रो उसमा चाहिँ नि बाधा विरोध पुऱ्याए भने त्यसलाई चाहिँ नि कैदको व्यवस्था पनि छ 3 महिनादेखि 6 महिनासम्म। अब त्यतातिर पनि सोच्नुपर्छ भन्ने चाहिँ म त्यतातिर पनि प्रशासनले सोच्न सक्छ है भनेर तपाईँको हो जान नपरोस् भनेर सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु, सचेत पनि तुल्याउन चाहन्छु र तपाईँको रेडियो मार्फत सबैलाई चाहिँ आफू सचेत हुन, अनुशासित हुनको लागि पुनः आग्रह गर्न चाहन्छु।
त्यतातर्फ पनि जानु नपरोस् भन्ने। अब अहिले बिहाको समय छ, मान्छेहरूले बिहाका कार्ड हजारौँ तपाईँ बाँडिराखेका, इजाजत लिनको लागि पनि तपाईँ कहाँ आइरहेका छन्, तपाईँ कहाँ पनि कार्ड आइरहेका छन्।
म कहाँ चाहिँ कार्ड पनि आएको छ,
यो हजार हजारजनालाई बोलाएर गर्ने बिहा यो 25 जनामा सीमित राख्नुपर्ने तपाईँको लकडाउन मापदण्ड कसरी पालना हुन्छ त?
पालना गर्नै पर्छ, पालना गर्नै पर्छ। बिहा भनेको चाहिँ नि त्यो एउटा उत्सव हो। त्यो उत्सवबाट भोलि त्यही परिवारमा त्यहाँ चाहिँ भोज खान जाने मान्छेहरूमा त्यो कोरोना सङ्क्रमण भएर त्यसबाट मृत्यु भयो भने त्यसको पीडा चाहिँ नि त्यसको चाहिँ नि जुन क्षति हो त्यो चाहिँ पुरा गर्न सकिँदैन। कार्ड बाँडेकोलाई चाहिँ अब अहिले यस्तो अवस्था भयो, कृपया नआइदिनु होला भनेर चाहिँ भन्नलाई अप्ठ्यारो मान्नु पर्दैन। त्यसरी भनियो भने एकातिर त हाम्रो खर्च पनि बच्छ, अर्कोतिर चाहिँ यो समुदायमा जुन खालको सङ्क्रमण फैलिने अवस्था छ त्यसबाट चाहिँ नि हामी टाढा रहन सकिन्छ र हामीले आफूले चाहिँ नि आफ्नो कर्तव्य पालन गरेको पनि ठानिन्छ। र अर्को कुरो चाहिँ के छ भने अब घरमा गर्ने बिहा हो, 25 जनाभन्दा कममा गर्ने बिहा हो भने त्यसको लागि प्रमुख जिल्ला अधिकारीको अनुमति लिन पर्दैन। तर पार्टी प्यालेसमा हामी बिहा गर्न चाहन्छौँ भने, भोज खुवाउन चाहन्छौँ भने प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्छ। तर अनुमति लिए पनि त्यहाँ पनि चाहिँ 25 जनाभन्दा बढी मान्छे भेला जम्मा गर्न पाइँदैन र त्यहाँ पनि मास्क लाउनुपर्छ, सेनिटाइजरको व्यवस्था गर्नुपर्छ र भौतिक दूरीको ऊ चाहिँ पालना गर्नैपर्छ। त्यो तिनवटा कुरा गर्ने गरी मात्रै प्रमुख जिल्ला अधिकारीले अनुमति दिने हो। भनेको 25 जनाभन्दा बढी जम्मा नहौँ भनेको 25 जना या मासमा चाहिँ मान्छे भेला भयो भने समुदायमा कोरोना फैलिन्छ। यसलाई चाहिँ नि रोकथामको लागि यो सरकारले निर्णय गरेको छ। यसको सबैले पालन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पार्टी प्यालेस सञ्चालकहरूलाई पनि हामीले सूचना पनि पठाएका छौँ। फेरि आज चाहिँ नि होटल व्यवसायीहरूसँग छलफल गर्ने पनि हाम्रो योजना छ। रेस्टुरेन्ट होटलहरू यिनीहरू 8 बजे बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म मात्रै खोल्न पाइन्छ है। यहाँ तपाईँको रेडियो मार्फत म उहाँहरूलाई फेरि पनि सूचना दिन चाहन्छु। 8 बजे बिहान 8 बजेभन्दा पहिले र साँझ 8 बजेभन्दा पछि तपाईँहरू सञ्चालन गर्न चाहनुहुन्छ भने तपाईँहरूका अब त्यहाँका कर्मचारीहरूले, त्यहाँनिर कुकहरूले मास्क लाउने, हातमा पन्जा लाउने अनि त्यो भाइजर लाउने, त्यो त दिनभरि नै गर्नै पऱ्यो। भाइजर भनेको त्यो फेस सिल्ड त्यो लाउने, त्यो गर्नै पऱ्यो।
धन्यवाद।
र साँझ र बिहानको 8 बजे पछि र 8 बजे अगाडिको, बिहान 8 बजे अगाडि र साँझ 8 बजे पछिको हकमा चाहिँ नि तपाईँहरूले चाहिँ नि सामान चाहिँ नि तयार गर्न सक्नुहुन्छ खानेकुरा, र त्यो घर टेक अवे भन्छ, घर लैजाने, घरमा लिएर जाने या होम डेलिभरी तपाईँहरूले गरिदिन सक्नुहुन्छ। तर त्यहाँ रेस्टुरेन्टभित्र होटलभित्र मान्छेलाई राखेर त्यो 25 जनाभन्दा कम भए पनि त्यहाँ राखेर खुवाउन पाइँदैन भन्ने चाहिँ सरकारले निर्णय गरेको छ। त्यो कुरा पनि यहाँ
अब जन्ती पनि 25 जना भन्दा बढी जान नपाइने, अनि मलाई पनि 25 जना भन्दा बढी जान नपाउने।
जन्ती पनि जान नपाइने, मलामी पनि 25 जना हो जान नपाउने।
अब मानव गए, मलामी पनि गए, जन्ती पनि गए, के हुन्छ त्यो?
अब
तपाईँहरू प्रहरीले फेला पार्यो,
त्यो त कारबाही हुन्छ। त्यसका लागि त त्यो कस्तो खालको कारबाही हुन्छ त्यो सङ्क्रामक रोग ऐन बमोजिम अघि हामीले चाहिँ जरिवाना र कैदका कुरा गर्यौँ।
कस्तो खालको कारबाही हुन्छ? तर सङ्क्रामक रोग त्यो ऐन बनेको छ 2020मा, त्यो त्यति बेलाको अवस्थालाई होइन, मलाई लाग्छ हैजालाई लिएर बनाएको त्यो ऐन हो।
त्यता अब हो
त्यो अहिलेसम्म त्यही ऐन कार्यान्वयन छ। यो मुलुक गणतन्त्रमा प्रवेश गरेपछि व्यवस्था अवस्था सबै परिवर्तन भइसक्यो।
होइन, त्यो त्यतातिर ध्यान नगएको पनि हुनसक्छ। किनभने हामीले हिजो अस्ति मात्रै दिल्लीमा चाहिँ नि मास्क नलाउनेलाई 1000 भारू जरिवाना गर्ने, 1000 र 2000को कुरा चाहिँ नि 1000 भारू भनेको 1600, 2000 भनेको 3200 हुन्छ हाम्रो नेपालीमा। त्यहाँ चाहिँ त्यस्तो छ। यहाँ हामी 100 रुपियाँ जरिवाना गर्ने, अझ सरकारले त के यो जनतालाई चाहिँ दुःख नहोस् भनेर हो गरिरहेको। सरकारले त के भनेको छ भने अझै त्यो कोही मास्क नलाएर हिँडेको त्यहाँनिर पसलमा जान्छ भने त्यसलाई 10 रुपियाँ लिएर मास्क देऊ भनेर पसल सञ्चालकलाई भनेको छ। बसमा कोही चढ्छ भने चढ्न नदेऊ, मास्क नलाएर चढ्न नदेऊ, तर उसँग मास्क छैन भने 10 रुपियाँ लिएर मास्क देऊ भनेर बस सञ्चालकलाई भनेको अवस्था छ। भनेको यो अब विधायकहरूले या कानुन निर्माताहरूले त्यतातिर पनि सोच्नुपर्छ। यो 20 सालमा बनेको, मैले हिजो साथीहरूसँग छलफल गर्दै थिएँ, 20 सालमा चाहिँ नि 100 रुपियाँ भनेको त्यो ठुलो कुरा हो। 100 रुपियाँमा 60 रुपियाँमा त्यति बेला भैँसी पाइन्थ्यो। 60 रुपियाँमा भैँसी पाइने बेलाको चाहिँ नि 100 रुपियाँ अहिले पनि त्यही 100 रुपियाँ छ, जबकि 1.5 लाख रुपियाँ चाहिँ नि भैँसी, एउटा भैँसी राम्रो भैँसीमा पर्छ भनेपछि त्यसलाई चाहिँ समयानुकूल परिमार्जन गर्न पर्छ। तर अब परिमार्जन नभएको, संशोधन नभएको अवस्थामा हामीले त्यही ऐन कार्यान्वयन गर्ने हो, त्यही नियम कार्यान्वयन गर्ने हो। त्यसमा चाहिँ कैदको व्यवस्था पनि छ। यो जरिवाना भनेको सानो होस् वा ठुलो होस्, जरिवाना पाएको भनेको पछि रेकर्डेड हुन्छ, त्यो चाहिँ नि तपाईँको जीवनमा दाग लाग्छ के। त्यसैले चाहिँ त्यो दागबाट पन्छिनको लागि सानो भए पनि जरिवाना नहोस् भन्नेतिर सबै सतर्क सचेत रहनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अब यो फेरि बिहाकै प्रश्नमा जाउँ। बिहा भन्ने कुरा जिन्दगीमा एकचोटि गर्ने हो। छोराको बिहा गर्दैछु या छोरीको बिहा गर्दैछु, एउटै छोरी छ एउटै छोरा छ, यति बेला पनि मैले आफन्तलाई बोलाउनु पाएन भने कहिले बोलाउने भन्ने बुवा आमा या अभिभावकको त्यो भनाइ आउँछ। अझ युवाहरू नै बिहा गर्ने त अहिले युवाहरू हो नि त, उनीहरूले त कम्तीमा सोच्नुपर्ने। बुवा आमाले त्यो ढङ्गले सोचिरहँदा होइन मैले त समाजका लागि सोच्नुपर्छ भन्नुपर्ने हो, तर युवाहरूमा पनि त्यो भावना देखेन, जतिसक्दो बढी मान्छे जम्मा नै गर्ने भन्ने खालको देखिया छ।
यसमा दुईटा कुरा भयो।
के भन्नुहुन्छ तिनीहरूलाई?
अब युवाहरूले पनि सोच्नु पर्यो, अभिभावकले पनि सोच्नु पर्यो। मैले अघि भने ल एउटा छोरा छ या दुईटा छोरा छ, एउटा छोरी छ, के छ, तिनीहरूको बिहा गर्ने बेलामा जुन हामी चाहिँ नि हर्ष उल्लास मनाइरहेका छौँ, धेरै मान्छे जम्मा गऱ्यौँ भने कोरोनाको सङ्क्रमण भयो भने तिनीहरूलाई नै कोरोना सङ्क्रमण भएर मृत्यु भयो भने के होला, त्यतातिर पनि सोच्नु पर्यो क्या। अब मेरो मृत्यु भयो भने या चाहिँ मैले अन्माउने दुला दुलै मेरा छोरा बुहारीको त्यस्तो मृत्यु भयो भने या हस्पिटलमा चाहिँ नि जीवन मृत्युको दोसाँधमा चाहिँ बाँच्नुपर्ने अवस्था भयो भने त्यति बेलाको अवस्था कति दुःखद होला, कति पीडादायी होला, त्यो कुरा सोचेर त्यो उत्सवहरू भोलि मनाउला। के भन्छ नि, आज चाहिँ आजको सङ्कट पार गरियो भने भोलि चाहिँ सुनौलो दिन आउँछ। त्यसपछि चाहिँ नि त्यति बेला अहिले बिहामा चाहिँ भोज खुवाउनु तपाईँले पाउनु भयो भने भोलि न्वारनमा खुवाउनु होला नि त। भोलि अरू केही नभए एक दिन घरमा बोलाएर चाहिँ नि पार्टी दिनु होला नि, त्यो अहिलेको पार्टी 6 महिनापछि दिएको चाहिँ नि त बासी हुँदैन। त्यसरी गर्न सकियो नि। भन्न खोजेको अहिलेको सङ्कटको बेलामा चाहिँ सबै संयम भएर सबैले अनुशासित भएर बसौँ, भिडभाड नगरौँ, कोरोनालाई सङ्क्रमण हुन दिने गराउने काम कहीँ कतैबाट नगरौँ। त्यो हाम्रो स्वास्थ्यको लागि पनि हो, हाम्रो परिवारको स्वास्थ्यको लागि पनि हो, हाम्रो आमा बाबु र छोराछोरी सबैको। अहिले बच्चाहरूलाई नहुने भन्ने कुरा भएन, त्यही भएर युवाहरू झन् सचेत सतर्क रहनुपर्ने अवस्था छ। मैले अघि नै भने भारतले चाहिँ अब 18 वर्ष मुनिकालाई खोप दिने भन्ने चाहिँ पहिला चाहिँ हामी के भन्थ्यौँ, 18 वर्षभन्दा माथिकालाई मात्रै खोप दिने, किनभने यो बच्चाहरूलाई चाहिँ यसले गर्दैन भन्थ्यो। अब अहिले यो दोस्रो कोरोनाको लहरले चाहिँ नि बच्चाहरूलाई बढी एफेक्ट गर्ने, युवाहरूलाई बढी चाहिँ नि सङ्क्रमण फैलिने जुन अवस्था छ, त्यसैले युवाहरू झन् बढी सचेत हुनुपर्छ। युवाहरू तपाईँले भने जस्तै सचेत नागरिक पनि हुन्, वृद्ध आमा बुवालाई पनि सम्झाउने, सबैलाई सम्झाउने, समाजलाई चाहिँ रूपान्तरण गर्ने शक्ति युवामा हुन्छ। त्यही भएर युवा चाहिँ अनुशासित हुनुपर्छ, युवा चाहिँ संयमित हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अब यो 25 जनाको मापदण्ड छ नि, हरेक ठाउँमा 25 जनाभन्दा बढी हुन नहुने भन्ने छ। अब यातायात व्यवस्था कार्यालय गयो भने 250 जना पनि कम पर्छन् त्यहाँ। मालपोत कार्यालयको अवस्था त्यस्तै छ। अब बसमा 25 जना सम्भवै छैन, अब एउटा सिट खाली राख्ने भनेको छ, तर प्लेनमा 72 जना उड्छन् होइन। यो खालको यसलाई कसरी व्यवस्थापन गर्ने?
होइन, त्यो यस्तो छ, त्यो बसमा चाहिँ नि सिट क्षमताभन्दा बढी यात्रु नराख्ने भनेको छ। अहिले 25 जना भन्ने छैन। प्लेनको कुरा पनि त्यहाँ सेफ्टी मेजर अपनाएर भाइजर लगाउने, मास्क लगाउने, भाइजर अनिवार्य गरेको छ प्लेनमा पनि। अस्तिको चाहिँ मन्त्री परिषदको निर्णयले पहिला पहिला हामीले भाइजर लगाउने गर्थ्यौँ, लापरवाही भयो।
बिचमा फेरि लापरवाही भयो,
अहिले त सेनिटाइजर पनि दिँदैन थियो प्लेनले। अहिले फेरि चाहिँ त्यो कुरालाई चाहिँ मन्त्री परिषदको निर्णयमै चाहिँ त्यसरी आएको छ। बस सञ्चालकले मैले अघि भने मास्क र सेनिटाइजर चाहिँ बसको ढोकामा हुनुपर्छ भन्ने छ। अब हामी अनुगमन आजदेखि मैले भनिहालेँ, अनुगमन संयन्त्र छ, त्यसलाई पनि परिचालन गर्छौँ। प्रहरी र ट्राफिक प्रहरीले ठाउँ ठाउँमा चाहिँ परिचालन गर्छ। लामा दूरीका सवारी साधनहरू जुन छन्, म तपाईँको रेडियो मार्फत म सबैलाई जानकारी गर्न चाहन्छु। लामो दूरीका सवारी साधनहरू यहाँबाट काठमाडौँ जाने छ भने यहाँबाट कतिजना तपाईँले चढाउनुहुन्छ, मानौँ 25 जना चढाउनुहुन्छ भने 25 जनाको नाम नामेसी चाहिँ हाम्रो जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रमा उपलब्ध गराउनुपर्छ। त्यो नाम नामेसी हामीले चाहिँ काठमाडौँमा पठाउँछौँ र त्यो तपाईँको त्यो 25 जना त्यहाँ हुनुपर्छ। त्यहाँ 26 जना भयो भने बिचबाट तपाईँले एकजनालाई राख्नुभयो भने तपाईँ कारबाहीको भागीदार हुनुहुन्छ। त्यसमा चाहिँ सङ्क्रामक रोग ऐन पनि लागू हुनसक्छ, अन्य ऐन पनि हामी सार्वजनिक हित विरुद्धको कसुर पनि छ, त्यसमा पनि लगाउन सक्छौँ। त्यो भनेपछि त्यो सङ्क्रामक रोगको 100 रुपियाँ मात्रै जरिवाना हुन्छ भन्ने चाहिँ कल्पना नगरौँ। मैले अघि हजुरले पनि भन्नुभयो 100 रुपियाँ जरिवानाका साथै 3 देखि 6 महिनासम्म कैदको व्यवस्था पनि छ। त्यो सङ्क्रामक रोग ऐनको व्यवस्था कार्यान्वयन चाहिँ त्यसरी हुन्छ। र अब मालपोत र उसको कुरामा गर्ने हो भने मालपोतमा चाहिँ नि अस्ति नैदेखि हामीले अस्ति
बारकोड छ अहिले लागू भयो।
बारकोड छ, आलो पालो प्रणाली गर्नुहोस् भनेर त्यो दिन चाहिँ छुट्यायो। अस्ति नै मालपोतको हाकिम साहबले चाहिँ हाम्रो चिठी पाउने बित्तिकै म अलि ढिलो गरौँला कि भन्नुहुन्थ्यो, आजैदेखि लागू गर्नुहोस् भनेर उहाँले गर्नुभएको छ। यातायातमा पनि सम्भवतः त्यो गर्नुभएको होला, हामीले अनुगमन गर्न पाएको छैनौँ। हामीले पत्राचार चाहिँ सबैलाई गरेका छौँ, बारकोड, आलो पालो प्रणाली, टोकन सिस्टम जे जे गर्ने। र अब त्यहाँ 25 जनाको त हुँदैन, 25 जना नभएपछि हामीले गर्ने के भनेपछि मास्क लगाउने, सेनिटाइजर लगाउने र निश्चित दूरी 2 मिटरको दूरी कायम गर्नुपर्ने हुन्छ। त्यसको अनुगमन हामी पनि गर्छौँ, तपाईँहरू सञ्चारकर्मी मित्रहरूले पनि गरिदिनुहोस्। त्यहाँ कार्यालय प्रमुखहरूलाई, त्यहाँका सर्वसाधारणलाई सबैको तह तब्काबाट हामीले देखे जानेसम्म सम्झाइ बुझाइ गऱ्यौँ भने यो सङ्क्रमणलाई चाहिँ रोक्न सकिन्छ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
अब पहिलो कुरा त जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गरिदिनुहोस् भन्ने नै हो। यदि त्यो पालना गरेन भने लकडाउनमा जान्छौँ भन्ने पनि हो तपाईँको भनाइ।
हो, त्यही हो, एकदम एकदम। नेपालमा गइसक्यो, दिल्लीको कुरा मैले गरिसकेँ, अब इन्डियामा पनि लकडाउनको विकल्प छैन भन्ने छ। हामी अनुशासित हुने कि या लकडाउनलाई रोज्ने, त्यो चाहिँ सर्वसाधारण हामी सबैले, व्यवसायीहरूले, उद्योगी व्यवसायी सबैले चाहिँ त्यो कुरामा चाहिँ गर्नु पर्यो।
झेल्ने।
बस व्यवसायीले लकडाउन भयो भने बस कसरी चलाउने? अहिले त अनुशासित भएर चलाउनुहोस् भनिएको न छ। व्यापार व्यवसाय 8 बजीसम्म त चाहिँ रेस्टुरेन्ट खोल्नुहोस् भनिएको छ, 8 बजे पछि पनि तपाईँ खोल्नुहोस्, खोलेर होम डेलिभरी गर्नुहोस्, टेक अवे लिन दिनुहोस् भनिएकै छ। अब तर 8 बजे पछि पनि के पाइएन, 8 बजे पछि पाइएन, साँझ 8 बजे पछि पाइएन।
तर रेस्टुरेन्टमा बसेर खान पाइएन।
टेक अवेको रूपमा चाहिँ घरमा लिएर खान सक्नुहुने भयो। रेस्टुरेन्टले चाहिँ घरमा तपाईँको होम डेलिभरी गरिदिन सक्ने भयो। त्यो होम डेलिभरी गर्ने त्यहाँ रेस्टुरेन्टमा काम गर्नेले मैले पटक पटक भनेको छु, मास्क लाउनुपर्छ, पन्जा लाउनु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो र भाइजर पनि त्यो कामदारले चाहिँ गर्ने लाउनै पर्छ। त्यो नलाएको पाइयो भने त्यस सजायको भागीदार चाहिँ भइन्छ।
हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कार्यक्रम पश्चिम सरोकार। हामीलाई फेसबुक लाइभ मार्फत पनि यहाँहरूले हेरिरहनु भएको छ। आज हामीले रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कार्यक्रम पश्चिम सरोकारमा कोरोना रोकथाम र नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय कैलालीले गरिरहेका प्रयासका सम्बन्धमा कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालसँग कुराकानी गर्यौं। आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीर्घराज उपाध्याय पनि बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।